नमस्कार दर्शकवृन्द, नेपाल एकपटक फेरि निर्णायक मोडमा उभिएको छ। एकै दिन काठमाडौँमा दुई फरक फरक राजनीतिक दृश्य देखिए। एकातिर वैकल्पिक राजनीतिक शक्ति रवि लामिछाने र बालेन शाहको भेट र अर्कोतिर पुराना सत्ता केन्द्रका दुई ध्रुव केपी शर्मा ओली र शेरबहादुर देउवाको संवाद। यही बीच संसद पुनर्स्थापनाको बहस पुनः केन्द्रमा फर्किएको परिदृश्यमा प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रपति रामचन्द्र पौडेलको सहयोगमा प्रमुख राजनीतिक दलहरूसँग संवादको ढोका खोलेकी छिन्। के यो संवादहरूको श्रृङ्खलाले देशले राजनीतिक निकास पाउँछ कि अर्को द्वन्द्व निम्तिन्छ? यी यस्ता राजनीतिक विषयका साथै रवि बालेन र ओली देउवा भेटको अन्तरंग, चुनावी माहौल लगायतका विषयमा सम्झौं। भिडियो अन्त्यसम्म हेर्नुहोला। उपयोगी लागेमा लाइक, शेयर र कमेन्ट गरिदिनु होला। यस्तै अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनु होला। हाम्रो फेसबुक पेजलाई पनि फलो गरिदिनु होला। देशको वैकल्पिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरका मेयर बालेन शाह र पुरानो सत्ता संरचनाका दुई मुख्य पात्र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीचको संवाद एकै दिन हुनु यो एउटा संयोग मात्रै होइन। यसले एउटै प्रश्न उठाउँछ, नेपाल नयाँ राजनीतिक दिशातर्फ जाँदैछ कि पुरानो सत्ता स्वयंलाई पुनर्संरचना गर्दैछ? रवि लामिछाने र बालेन शाहको भेट औपचारिक सत्ता राजनीति भन्दा बाहिरको सन्देश थियो। यो सत्ता बाँडफाँडको वार्ता होइन, यो थियो जनअसन्तोष, वैकल्पिक राजनीति र जेनजी आकांक्षा बीचको संवाद। अर्कोतर्फ ओली देउवा भेट नेपालको परम्परागत शक्ति संरचनाको संकेत थियो, जहाँ गहिरो वैचारिक मतभेद हुँदा हुँदै पनि सत्ता संकटको क्षणमा संवाद खुल्छ। यी दुई फरक दृश्यले स्पष्ट देखाउँछन्, नेपालमा पुरानो सत्ता र नयाँ असन्तोष समानान्तर रूपमा अघि बढिरहेका छन्। रवि र बालेनको भेट केवल दुई नेताको संवाद थिएन, यो सम्भावित बलियो वैकल्पिक शक्ति निर्माणको खाका कोरिँदै गरेको संकेत थियो। यस अभियानमा कुलमान घिसिङ, हर्क साम्पाङ, जेनजी समूह, पहिचान पक्षधर दलहरू, नागरिक उन्मुक्ति पार्टी र मधेसवादी शक्तिहरू एकै दिशामा अघि बढ्न थालेको देखिन्छ। 78 जना युवाको रगतले देशमा परिवर्तनको इतिहास रच्ने हाते मालोका लागि एक अर्काको हात कसरी थाम्ने संवाद बालेन र रवि बीचको संवाद थियो। मधेस राजनीतिका पुराना खेलाडी राजेन्द्र महतोले पहिचान पक्षधर दलहरूसँग एकता गरेर यसको आधार तयार गरिसकेका छन्। रेशम चौधरी, अशोक राई समूह र राष्ट्रिय मुक्ति पार्टी एकल चुनाव चिन्हमा सहमत भइसकेका छन्। मधेस केन्द्रित राजनीतिमा पनि पुनर्संरचना तीव्र बनेको छ। नेपाल संघीय समाजवादी पार्टी, बहुजन एकता पार्टी र नेपाल जनजागृति पार्टी संयुक्त रूपमा चुनावमा जाने निर्णयमा पुगेका छन्। सत्ता राजनीतिका माहिर खेलाडी हृदय त्रिपाठी, लक्ष्मणलाल कर्णले मोहन ठाकुरको नेतृत्वमा पार्टी एकता गरेर उपेन्द्र यादव नेतृत्वको जसपा नेपालसँग एकता र मोर्चाबन्दीका लागि संवादमा छन्। यसले देखाउँछ वैकल्पिक राजनीति अब केवल शहरी सीमामा सीमित छैन। यो समग्र अभियानमा रवि लामिछानेले असाधारण राजनीतिक सन्देश दिएका छन्। आवश्यक परे उनी सभापति पद समेत छोड्न तयार छन्। यो व्यक्तिगत त्याग मात्र होइन, यो संकेत हो। लक्ष्य सत्ता होइन, लक्ष्य संरचनागत परिवर्तन हो। यता पुराना शक्ति केन्द्र ओली र देउवा अहिलेको परिस्थितिमा चुनावमा जानु जोखिमपूर्ण ठानिरहेका छन्। त्यसैले उनीहरू संसद पुनर्स्थापनाको विकल्पतर्फ आकर्षित देखिन्छ। संसद पुनर्स्थापना भएपछि जेनजी सहितको सर्वदलीय र सर्वपक्षीय सरकार र त्यस सरकारबाट चुनाव गराउने रणनीतिमा उनीहरू छन्। जेनजी अगुवा सुदन गुरुङले पनि चुनाव असम्भव भए संसद पुनर्स्थापना नै एकमात्र विकल्प हुने बताउँदै आएका छन्। कांग्रेसका निवर्तमान सांसदहरू र एमाले सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाका लागि दिएको रिट निवेदन उप भएको प्रारम्भिक सुनवाईमा सर्वोच्च अदालतले संसद पुनर्स्थापना सम्बन्धी मुद्दामा कारण देखाउ आदेश जारी गरेदेखि राजनीतिक बहसले नयाँ दिशा लिएको छ। संसद पुनर्स्थापना केवल राजनीतिक नारा होइन, संवैधानिक सम्भावना बनेको छ। संसद पुनर्स्थापनाको अर्को भित्री कारण पनि छ, संविधान संशोधन। यसैले संसद पुनर्स्थापनाको बहस।
बहस सत्ता समाधान भन्दा अघि बढेर राजनीतिक संरचना पुनः लेखनको सम्भावनासँग जोडिएको छ। यही अनिश्चितताले चुनावी माहौललाई बिथोलेको थियो। यही संवेदनशील घडीमा प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रपति रामचन्द्र पौडेलको सहयोगमा प्रमुख राजनीतिक दलहरूसँग संवादमा फर्किएकी छिन्। राष्ट्रपति कार्यालयमा भएका भेटघाटले एक स्पष्ट सन्देश दिएको छ, अब कुनै पनि निर्णय एकल राजनीतिक जोखिममा गरिने छैन। यो संवाद अदालतको फैसला अघि सहमतिको न्यूनतम आधार खोज्ने प्रयास हो। राजनीतिक दलहरूको साथ सहयोग बिना ग्रामीण स्तरसम्म चुनावी माहौल नबन्ने देखेपछि प्रधानमन्त्री कार्कीले संवादको ढोका खोलेकी हुन्। त्यसपछि जेनजी आन्दोलन सम्बन्धी जाँचबुझ आयोगको गतिविधिमा लचकता देखिसकिएको छ। उच्च अधिकारीहरूमाथि लगाइएका यात्रा प्रतिबन्धहरू क्रमशः फुकुवा हुँदै गएका छन्। आयोग समक्ष बयान नदिने अडानमा रहेको एमाले अध्यक्ष केपी शर्मा ओली राष्ट्रपति कार्यालयको भेटपछि आयोगले बयानका लागि तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पत्राचार गरिसकेका छन्। उनको पनि बयानपछि यात्रा प्रतिबन्ध फुकुवा गरिने नै छ। तर आयोग समक्ष बयान नदिने अडानमा रहेको एमाले अध्यक्ष केपी शर्मा ओली राष्ट्रपति कार्यालयको भेटपछि अब आयोग समक्ष बयान दिनेमा सरकार विश्वस्त देखिएको छ। राष्ट्रपति कार्यालयमा देउबा, ओली र पुष्पकमल दाहालसँगको भेटपछि दलहरूले समानुपातिक सांसदको नामावली छनौट सुरु गरिसकेका छन्। यसले बिथोलिएको चुनावी माहौल पुनः बन्दै गएको संकेत दिएको छ। चुनावी माहौल बिथोलिन नदिन यता राजाको पुनरागमनको पक्षमा आन्दोलन गर्दै आएका मेडिकल व्यवसायी दुर्गा प्रसाईसँगको संवादलाई पनि प्रधानमन्त्री कार्कीले निरन्तरता दिइरहेकी छिन्। चुनावको विपक्षमा देखिएका पुराना दलहरू स्वयं उम्मेद्वार छान्न थालेपछि सर्वसाधारण नागरिकमा पनि चुनाव हुने आशा पलाएको छ। मतदातामा चुनाव नहुने हो कि भन्ने आशंकाको निवारण हुँदै गएको देखिन्छ। चुनावी माहौल बनाउन सरकारले कानून मन्त्री अनिल सिन्हाको संयोजकत्वमा गठन गरेको राजनीतिक संवाद समितिले पनि राजनीतिक दलहरूको जेनजी आन्दोलनका क्रममा जलेका भत्केका पार्टी कार्यालयहरूमा अनुगमन गरेका छन्। यसले राजनीतिक दल र सरकार बीचको संवादहीनता तोडिएको छ। यो संवादले राजनीतिक दल र सरकार बीचको आशंकाहरू निवारण हुँदै चुनावी माहौल बन्दै जानेछ। तर प्रश्न उठ्छ, के यो चुनावी तयारी हो कि राजनीतिक दबाव? यो कदमले कार्यकर्ता नियन्त्रण, संवैधानिक निकायमाथि सन्देश र अदालत अघि तयार छौं भन्ने संकेत दिन खोजिएको जस्तो पनि देखिन्छ। त्यसैले यो तयारी भन्दा रणनीति पनि हो कि नेपाल आज पुरानो सत्ता, उदीयमान वैकल्पिक शक्ति र संवैधानिक अनिश्चितता र राजाको पुनरागमनको बीचमा उभिएको छ। चुनाव हुन्छ वा संसद पुनर्स्थापना, यो केवल मितिको प्रश्न होइन। यो प्रश्न हो नेपाल अब कुन दिशामा अघि बढ्छ भन्ने प्रश्न हो। तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरेर बताउनुहोस्। भिडियो लाइक र शेयर गरिदिनुहोस्। यस्तै अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनुहोस्। हाम्रो फेसबुक पेजलाई पनि फलो गरिदिनुहोस्। धन्यवाद।